यो बज्रगुरु भन्ने छ नि मन्त्र, यो गुरु रिम्पोछेले के भन्नुभयो अनि हिसी छोग्यालमाले के भन्नुभयो, हजुरले अघि बज्रगुरुको फाइदाको बारेमा यसरी यसरी जप्यो भने यस्तो हुन्छ, 100 जपले यस्तो हुन्छ भन्नुभयो। हजुरले धेरै धेरै कृतज्ञता चढाउँछु गुरु। अब हजुरले बज्रगुरुको बारेमा यसको अर्थ व्याख्या गरिदिनुहोस् भन्ने विषयमा भन्दाखेरि अनि गुरु रिम्पोछेले के भन्नुभयो, बज्रगुरु भन्ने चाहिँ यो मेरो मात्रै सार मन्त्र होइन, यो तन्त्रयानको सबै इष्टदेवहरू पनिको मन्त्र हो र नौवटा यानको पनि सार हो। र भन्नै पर्दा छेकी खुम्बो घेटी सितोङबा लासोबे सोक्निङ भनेको चाहिँ यो 84,000 बुद्धको धर्म स्कन्धको पनि सार निचोड हो भनेको। के रे कुन चाहिँ हो बज्रगुरु? अहिले तपाईँहरूले जपिरहेको छ नि यहाँ। अब यो बज्रगुरु जपेपछि सबैको अर्थ पनि त्यहाँ समावेश हुँदो रहेछ भन्ने कुरो पनि बुझ्नु पऱ्यो नि। फेरि भोलिदेखि फेरि ढोलमा जप्ने फेरि बन्द गरिदिएला नि, त्यस्तो होइन। जुन जुन चाहिँ हामीले अभ्यास गर्छ त्यो बेलाको है व्याख्या। त्यही कारणले गुरु रिम्पोछेले के भन्नुभयो, बज्रगुरु सेपानी ङा चिप्पे निङबो माइन्दे हिदम ग्युते सितम थेम्बा रिम्बा गुदम छिकी फुम्बा घेटी सिङ लासोबे सोक्निङ। यो एकदम महत्त्वपूर्ण पाठ हो। यो दुसुम सङ्गे थम्जे त लामा हिदम खण्डो छोग्यो लासोबे निङबो दिला छर्बाओ भनेको। त्यति मात्रै होइन, दुसुम सङ्गे थम्जे, दुसुम भनेको त्रिकाल भनेको, दुई भनेको समय काल, सुम भनेको तीन समय, भूतकाल वर्तमानकाल भविष्यकाल, त्यसलाई त्रिकाल भन्छ। दुसुम सङ्गे भनेको त्रिकालको बुद्धहरू, थम्जे भनेको सबै बुद्धको पनि सार हो यो बज्रगुरु। लामा हिदम खण्डो भनेको हैन गुरु इष्टदेव छोग्योङ देवीहरू सबैको छोग्योङ सुङमा लासो भन्ने इत्यादिको निङबो दिला छर्बाओ भनेको सबैको चाहिँ यहाँ अर्थ सबै समावेश भएको छ अरे। त्यसै कारणले छाङबी घ्युमछिन चिता बसेन लेबर न्योला हिला सुङसिङ देबर केसी डिबर केसी मङ सिमजेन अम्ला तेबर केसी। त्यस कारणले यहाँ समावेश गरिएको अर्थ पनि के छ त भन्दा चाहिँ राम्रोसँग सुन्नुहोस्, लेबर न्योला हिला सुङसी राम्रोसँग सुन्नुहोस्। हिला सुङसी भनेको मनमा राम्रोसँग गुन्नुहोस् भने सुनेर मात्रै होइन, मनमा राख्न सक्नु पऱ्यो नि। अहिले यहाँ सुन्यो एउटा कानले उडाइदियो भने त्यो त काम लागेन। ढेबर केसी राम्रोसँग जप गर, ढिबर केसी यसलाई अक्षरमा पनि रूपान्तरण लेख्ने गर। मौङ सिमजेन नमला तेनबर केसी भविष्यमा आउनेवालाहरूलाई यो बज्रगुरुको बारेमा उनीहरूलाई पनि दर्शाउने गर है। त्यस कारणले अब यो समितिले अहिले के गरिरहनु भएको छ, यो समितिले काम नपाएर होइन गुम्बा टासी छोदिङ टासी गुम्बाको यो खण्डोमा आमा समिति, यहाँको कार्य समितिले चाहिँ तपाईँहरूको काम धन्दा नपाएर यो बज्रगुरु गरेको त हो त होइन नि। यो हाम्रो समाजमा गुरु रिम्पोछेको प्रतिको बज्रगुरुको चाहिँ आस्था होस् र सम्पूर्ण प्राणीले उद्धार होस्, कल्याण होस् भन्ने त्यो भावले तपाईँहरूले यहाँ खटिरहनु भएको नि त होइन। त्यस कारणले तपाईँको आफ्नो काम धन्दा यहाँ दिएको समय अरू ठाउँमा दिएको भए त होइन पैसा आउँथ्यो होला, के के आउँथ्यो होला, तर यहाँ त प्रत्यक्ष रूपमा आउने त के पनि छैन। तर पनि गुरु रिम्पोछेको चाहिँ ब्लेसिङ चाहिँ छ भन्छ। त्यस कारणले यो के को लागि भन्दा हाम्रो समुदायको लागि, सम्पूर्ण प्राणीहरूको लागि जुन कार्य गर्नु त्यो एकदम महत्त्वपूर्ण छ। त्यस कारणले ढिबर केसी मौङ सिमजेन नम्ला तेमरी भनेको मौङ भनेको अहिले के गर्दैछ तपाईँहरूले आउनेवाला पितृ आउनेवाला पिँढीहरूलाई चाहिँ यसलाई दर्शाउनुहोस्, यसलाई देखाउनुहोस्, यसलाई बुझाउनुहोस् भनेको। ओम आहुङ बज्रगुरु पेमा सिद्धि हुङ भनेको अर्थ चाहिँ के हो? यहाँ धेरै छ, अब म यो एउटा मात्रै गर्छु। ओम आहुङ भन्ने अक्षरले अब ओम आहुङ बज्रगुरु पेमा सिद्धि हुङ भन्ने कतिवटा छ अरे अक्षर? 12वटा। अब 12वटामा तिनवटा ओम आहुङ भन्नेले चाहिँ के बुझ्छ अरे भने ओम आहुङ भन्ने चाहिँ ओम आहुङ नि कुसुम थुगी निङबो छोक्रे। कुसुम थुक भनेको चाहिँ गुरु रिम्पोछेको कु भनेको काया, सुङ भनेको आ भनेकोले चाहिँ के बुझ्यो उहाँको सुङ वचन होइन वाक्का, हुङ भनेको उहाँको चित्तलाई बुझ्छ अरे। ओम आ हुङ भन्ने ओम के बुझ्यो? काया वाक्का चित्त, शरीर वचन मन, बडी स्पिच एन्ड माइन्ड भन्छ अरे इङ्ग्लिसमा है। यो तिनवटाले बुझिन्छ अरे ओम आहुङ भन्ने। वज्र भन्नेले चाहिँ के भन्छ? वज्र भनेकोले चाहिँ धोर्जे रेकी निङबो छोक भनेको चाहिँ यो पञ्च देवीहरू हुन्छ, पञ्चकुलहरू हुन्छ क्या, पञ्चकुल भन्ने। त्यो वज्र भन्नेले चाहिँ के बुझ्छ र धोर्जे रेकी निङबो छोक भन्ने चाहिँ वज्र भन्ने चाहिँ वज्रकुललाई बुझिन्छ अरे है। अब यो तपाईँहरूलाई अहिले बुझ्दैन, यसरी मात्रै बुझ्नुहोस्। गुरु भन्नेले चाहिँ के बुझ्यो त? ओम आहुङले काया वाक्का चित्तले बुझ्यो। वज्रले के बुझ्यो? पञ्चकुल, वज्र पञ्चकुललाई बुझ्यो होइन, वज्रकुललाई बुझ्यो। गुरु भन्नेले के बुझ्यो त? रिन्छेन रिगी छोक भनेको चाहिँ यसले चाहिँ रत्नकुललाई बुझिन्छ अरे। पेमा भन्नेले के बुझिन्छ भन्दा चाहिँ पद्मकुललाई बुझिन्छ अरे। सिद्धि भन्नेले चाहिँ के बुझिन्छ भने कर्मकुललाई बुझिन्छ। हुङ भन्नेले चाहिँ के बुझिन्छ भने चाहिँ देशिक रेगी निङबो छोक भने चाहिँ सुगत कुल भनेकोले बुझिन्छ अरे है। अनि अब अर्को पनि छ ओम आहुङ वज्र गुरु पेमा सिद्धि भने के भने ओम भनेको चाहिँ ग्यालवा रिङ्गाई लोङजे लोङजे जो भनेको सम्भोग कायालाई बुझिन्छ अरे ओम भने, ओम भने अर्को। अनि छुइको मिगुर भनेको धर्म कायालाई बुझिन्छ अरे। हुङले निर्माण कायालाई बुझिन्छ अरे। टुल्गु ढुङदु जोक। वज्र भन्नेले के भन्छ हेरुकाई लचोक जोक। यहाँ चाहिँ हेरुका भनेको चाहिँ एकदम उग्र देव देवीहरूलाई बुझिन्छ अरे। गुरु भन्नेले केलाई बुझिन्छ? गुरु लामा रिग्जिन लचोक जोक भनेको चाहिँ यसले चाहिँ रिग्जिन विद्याधार गुरुहरूको समूहलाई बुझिन्छ अरे गुरु भन्नेले चाहिँ। पेमा भनेर चाहिँ के भन्छ? खण्डो सुक्डोइ लचोक जोक भनेको चाहिँ खण्डो डागिनीहरूलाई बुझिन्छ अरे पेमा भन्नेले। सिद्धि भनेको चाहिँ नोर्ला तेर्दा कुनगी छोक भनेको चाहिँ यसले चाहिँ नोर भनेको चाहिँ धन देवी, धनको देवताहरूलाई बुझिन्छ अरे सिद्धि। हुङ भन्नेले चाहिँ छोग्योङ मलुई कुनगी छोक भनेको चाहिँ छोग्योङ सुङमा सम्पूर्ण छोग्योङ सुङमालाई बुझिन्छ। ओम आम वज्र गुरु पेमा सिद्धि हुङ भन्नेले। ओम आ हुङ्गी कुसुङ रिग्जिन थोप भनेको चाहिँ अब ओम आहुङ भन्ने अक्षरले अर्को कुसुङ हैन, रिग्जिन भनेको चाहिँ विद्याधारलाई प्राप्त गर्ने बुझिन्छ। वज्र भनेकोलाई साला नेबे रिग्जिन छोप भनेको चाहिँ भूमिमा बस्नुभएको महासिद्धलाई प्राप्त गर्न बुझिन्छ। गुरुई भने छेला ओङबे रिग्जिन थोप भनेको चाहिँ छेला भनेको के अरे आयु सिद्धि प्राप्त गर्छ। पेमा छ्याके छेम्बो रिग्जिन थोप भनेको चाहिँ पेमा भन्नेले चाहिँ महामुद्रालाई महासिद्ध मुद्रालाई बुझिन्छ। सिद्धि लुङ्गी डुबे रिग्जिन थोप भनेको चाहिँ सिद्धि भनेको चाहिँ पूर्ण प्राप्त हुनेलाई बुझिन्छ। हुङ भनेको नम्बर मिम्बे रिग्जिन थोप भनेको चाहिँ यसले चाहिँ पूर्ण सिद्धि हुने अर्थलाई बुझिन्छ। त्यस कारणले वज्र गुरु अनि यसरी चाहिँ अघि भने जस्तो ओम आहुङ भन्नेले उहाँको काया वाका चित्तले बुझ्यो भनेपछि अनि के अरे वज्र भन्ने ओम आहुङले बुझ्यो। वज्र भन्ने केले बुझ्यो? वज्र भन्ने चाहिँ के अरे पञ्चकुलको वज्रकुललाई बुझ्यो। गुरु भन्नेले के बुझ्यो? रत्नकुललाई अर्थ लाग्छ। पेमा भन्नेले केले बुझ्यो? पद्मकुललाई बुझिन्छ। सिद्धि भनेको केले बुझिन्छ? कर्मकुललाई बुझिन्छ। हुङ भन्नेले के भन्छ भने सुगत कुललाई बुझिन्छ अरे। त्यस कारणले यो अर्थ धेरै छ। तर गुरु रिम्पोछेले के भन्नुभयो? यो गुरु पद्म सम्भव गुरु वज्र गुरु लेन्चिक जेबानिस देला सुक्षी जमनिङ नुइ तु छुङ देनी थोङ थोइ टेनबे सेमजेन कुन रिगजिन फोमै टल्ल खोइबाङे लुमे बजर गुरु तेन्चिकला खङदोइ कसिन डुबर माग्युर्न पेमा ngai semje luwai ang मिलो ngeबर कसिन डुबर गे देबा मिले ग्याचिन चेला छोरो। अब यो के भन्नुभयो? एकदम यो सत्य छ हैन, यो वज्र गुरुमा एकदम शक्ति छ, यो सत्य छ। यो चाहिँ मैले यत्तिकै भनेको होइन, यो मैले यत्तिकै झुटो बोलेको भने यो मेरो गुरुले के भन्नु नि कि यो चाहिँ लुमे तपाईहरुलाई मैले ढाँटेको सराह हुनेछ। त्यसकारणले यो मैले ढाँटेको होइन, यसमा शक्ति छ। त्यसकारणले यसलाई यो एकदम सत्य हो भनेर अति श्रद्धा जागेर यसलाई तपाईहरुले जप गर्नुहोस् भन्नुभएको छ है। देवा मिनुई यदि जप ध्यान गर्न सकेन भने के गर्नु रे? जप ध्यान गर्न नसक्नेहरू हुन्छ नि, कोही अब बस्न नसक्ने हुन्छ, कोही बोल्न नसक्ने हुन्छ, कोही माला जप नसक्ने, त्यस्तोहरूले के गर्नु त भन्दा चाहिँ मिनुबे ग्याल्छेन चेला झोर भनेको चाहिँ वज्र गुरुको मन्त्र लेखेर लुङदरहरूमा धार्जहरूमा फरफराइदिनु रे के। जप तपाईँले अब कोही कोही हुन्छ नि जप ध्यान गर्न बोर लाग्ने छ भने चाहिँ वज्र गुरुको लेखेर त्यसलाई प्रिन्ट गरेर त्यसलाई उसमा गरेर चाहिँ देवा मिनै ग्याल्छेन चेला जोर भने चाहिँ झन्डामा त्यसलाई मन्त्र उतारेर, अहिले त लुङदरहरूमा वज्र गुरुको मात्रै पाउँछ होइन, पहिले पहिले पाउँदैन थियो हो, त्यस्तोहरू चाहिँ माथि धर्जोमा चढाइदिनुहोस् रे। लुङ फोक सेमजेन ढोलबाट थेचो मेस। यदि तपाईँले धर्जोमा वज्र गुरु राख्यो भने त्यो वज्र गुरुको मन्त्रमा लुङ फोक भनेको त्यो हावा चाहिँ त्यो मन्त्रमा ठोकेर त्यो सेमजेन ढोलबाट थेचो मेस, अनि त्यो मन्त्रको हावाले फेरि जो मान्छेले छुन्छ, जो प्राणीले छुन्छ, त्यो प्राणी ढोलबाट थेचो मे त्यो मुक्ति भएर जानेमा कुनै शङ्का छैन रे। थेचो मेस याङना सा सिङ धो हि लोकसुटी हैन, अथवा तपाईहरुले सा सिङ भनेको चाहिँ काठमा पनि खोप्न सक्छ रे त्यो वज्रगुरुको मन्त्र। याङना सा धोइ लोकसुटी, धो भनेको ढुङ्गामा खोप्छ नि, माथि माथि तपाईँ भोटतिर हाम्रो यो माथि कहाँ कहाँतिर गयो भने त्यो के अरे भित्ता भित्तामा बज्रगुरु मन्त्र खोप्यो हो, त्यो त्यही यसैबाट आएको त्यो चलनहरू अहिले होइन, स्वयम्भूतिर ठाउँ ठाउँमा छ नि, हो त्यस्तोहरू चाहिँ गर्नु रे। राप्ने छे लस नि छे नि लमला टल यहाँ हो याङ स सिङ दोइ लोक्सुटी राप्ने छे नि लमला टल्न यहाँ हो, राप्ने गरेर त्यसलाई ठाउँ ठाउँमा बाटो बाटोमा राख्न सक्नुभयो भने, अब मान्छे हिँड्ने ठाउँ ठाउँमा त्यसरी राख्ने भयो भने थोङवा चम्की नेदुन टिपा तक्रे। तपाईँले त्यहाँ चाहिँ बज्रगुरुको मन्त्र खोपेर, के अरे ढुङ्गामा खोपेर अथवा धर्जुमा राखेर त्यहाँ राप्ने गरेर ठाउँ ठाउँ बाटो बाटोमा मान्छे हिँड्ने ठाउँमा राख्नु भने के हुनेछ? थोङवा चम्की नेदुन दिडिप दारे। त्यो देख्ने बित्तिकै उसको ने दोन भनेको दुख बिमारहरू उसको नेदुन दिडिप दाग भनेको शुद्धि भएर जानेछ है। त्यो मन्त्र देख्ने बित्तिकै द सदेर नेबेल ढेसिन ग्युलम छे, त्यहाँ त्यो ठाउँमा बस्नेको ढे भूत प्रेत ला लुहरू सबैले चाहिँ मुक्ति भएर जानेछ अरे। थोङ सोक दागला सेर्गे ढिला धो हैन, थिङ सोक भनेको खास त्यो के आउँछ नि एउटा के अरे रङ, निलो रङ केबाट बनाउँछ नि हामीले, हो त्यस्तो म बनाएर बनाएर लेख्छ नि पहिले पहिले लामाहरूले छोइ लेख्ने, अहिले यस्तो मसी छैन नि त, के अरे त्यो निलाहरू के के बनाएर हो त्यस्तो सेर्गी ढिला धोक हैन। त्यसरी चाहिँ तपाईँहरूले राख्नुभयो भने, सजाउनु राख्नुभयो भने सुनौलोमा निलोमा लेखेर त्यो बज्रगुरु सजाउन सक्नुभयो भने के हो त? धोन्गेक झुङबो नैबा जेमी नुई। तपाईँको जीवनमा धोन्गेक भनेको तपाईँको भार्स्याहरू, बित्न बाधाहरू, झुङ्बो भनेको भूत प्रेतहरू, नैबा भनेको तपाईँले बाधा पुर्याउने, जेमी नुई भनेको तपाईँले बाधा पुर्याउन सक्दैन अरे। सिने रोदङ माडल सेक्ननी, यदि त्यो बज्रगुरु मान्छेको लास मर्दा पनि त्यो लाससँगै जलाउन सक्नुभयो भने त्यो लाससँगै जलाउँछ नि कति। रोदङ माडल सेक्ननी, यदि त्यो लास सँगसँगै त्यो बज्रगुरु पनि जलायो भने झ्याछुन न्युक्सिङ छुक्सिङ देछेन फोबरङे, त्यो जलाएको मान्छेको बज्रगुरु त्यो लासमा जलायो भने त्यहाँ इन्द्रेणीको ऊ देख्नेछ अरे। इन्द्रेणी छुक्सिङ भने इन्द्रेणी आउनेछ। देछेन फोबरङे भनेको अनि उहाँको सुखवतीमा मुक्ति भएर फोबर भनेको चाहिँ उहाँ जन्म भएर जाने, ङे भनेको त्यसमा कुनै डाउट छैन, त्यो चाहिँ निश्चय हो भनेको है। यो ढिलोक दोन्बे योन्देन छेले दे ङौ सेमजेन दोन्दो कोही दे बे। त्यसकारणले ढिलोक लेख्ने, ढिलोक भनेको पढ्नु, धुनबा त्यसलाई चाहिँ एकदम पढ्नु, योन्देन छेले दे होइन, एकदम त्यसरी उ गऱ्यो भने मौ सेमजेन दोन्दो कोही दे बे, यो भविष्यमा आउनेवाला प्राणीहरूको उद्धारको निमित्त मैले यो उतारेर बे भनेको मैले लुकाएर राखेको छु। कालदिन लेजेन बुधङ ठेबर सो। गुरु रिम्पोछेले के मलम गर्नुभयो? भविष्यमा आउनेवाला काल दिन भनेको कालबतङ देनमा भनेको साँच्चीकै समय अनुकूलको सिद्धधार गुरुहरूले लेजेन बुधङ ठेबर सो, मैले यो लुकाएर राखेको बज्रगुरुको यो उपदेश लेजेन दङ ठेबर सो, त्यो साँच्चीकै सत्य मेरो चेलासँग यो दर्शन होस् है भनेको। अब कोही कोहीलाई चाहिँ मन्त्र भनेर दिएर गीत गाएर हिँड्यो भने अर्थ लाग्दैन नि, त्यस कारण त्यो मन्त्रले चाहिँ मन्त्रै जस्तो चाहिँ होस् भनेर गुरु रिम्पोछे के मन्त्र गर्नु, के मलम गर्नुभयो? कालदिन लेचिन बुध ठेबर सो, भविष्यमा मेरो सत्य चेलाहरू सत्य गुरुहरू चाहिँ ठेबर सो भनेको यो मैले लेखेको वचनलाई चाहिँ उहाँहरूसँग दर्शन होस् है भनेर गुरुले लेखेर राख्नुभयो। समय ग्या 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 लोक्ता चेनला साङ ग्या ग्या धम्चिक चेनला ते ग्या ग्या टुल्गो कर्म लिङबे धेरै कल्याण हुनेछ। त्यस कारणले तपाईँहरूले जति सकेको जप गर्नुभएको छ त्यो यतिकै खेरोमा जाँदैन, त्यो एकदम अर्थपूर्ण छ। त्यस कारणले अझै पनि तपाईँहरूको बाँकी दिनहरूमा अझै पनि जप ध्यान साधना अब गुरु रिम्पोछेको यो मन्त्रलाई अझै पनि निरन्तरता दिनु भन्छु। र तपाईँहरूलाई यो जुन महत्त्वपूर्ण यो समयमा दुई खबर चेन भन्छ, भोलि अब यो छोइकोर दुई चेन भनेको यो चाहिँ धर्मचक्र प्रवर्तन दिवसको जुन अवसरमा, यो पुण्य अवसरमा तपाईँहरूले यो जुन बज्रगुरुको जप ध्यान साधना, तपाईँहरूले बज्रगुरुको जुन कार्यक्रम राख्नुभएको त्यो एकदम प्राणीको कल्याणकारी कार्य छ। त्यसको लागि यो तामाङ छोर्तेन टासी तामाङ गुम्बालाई त्यो गुम्बा मणिपा आमा समूह र गुम्बाका हाम्रो हरिज्यूको सम्पूर्ण टिमलाई, तपाईँहरू यो गुम्बा सम्पूर्ण जसले यो गुम्बाको चाहिँ विकास चाहेको छ, यसको प्रवर्धन सम्वर्धन चाहेको छ, उहाँहरू सबैलाई यो कार्य राख्नुभएकोमा त्यसप्रति धेरै धेरै धन्यवाद दिँदै र मलाई यो कार्यक्रममा तपाईँहरूले प्रवचनको लागि जुन निमन्त्रणा गर्नुभएकोमा तपाईँ आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै।
मेरो पनि यो अहिलेको प्रवचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। लसो फ्याफुल्ला।